नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। कञ्चनपुरमा भारतीय सुरक्षा फौज अर्थात् एसएसबी को आक्रमणबाट नेपाली गोविन्द गौतमको मृत्यु भइसकेपछि अब यो विषय निकै धेरै चर्को विषय बनेको छ। यसअघिसम्म हामी आन्तरिक समस्याको बारेमा बहस गर्दै थियौँ, कुरा गर्दै थियौँ, आन्तरिक द्वन्द्वको बारेमा चर्चा गर्दै थियौँ, तर अब यो विषय दुई देशको बीचको विषय बनेको छ। नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो र नेपालको सिमानाभित्र कुनै अर्को छिमेकी देशको सुरक्षा फौज हतियारसहित आउने र नेपाली नागरिकलाई गोली हान्ने सामान्य र साधारण विषय होइन। यो निश्चय नै भर्त्सना योग्य विषय हो। यही विषयले अहिले नेपालको सडकदेखि सदनसम्म, सिंहदरबारसम्म तातेको छ। कञ्चनपुरको घटना अब अन्तर्राष्ट्रिय विषय बनेको छ। दुई देश बीचको विषय जब विषय बन्दछ र सीमामा विवाद हुन्छ, त्यो केवल त्यहाँ बस्ने स्थानीय मानिसको सरोकारको विषय बन्दैन, बन्नु हुँदैन। त्यो अन्तर्राष्ट्रिय सरोकारको विषय हो, दुई देश बीचको विषय हो। त्यसैले भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले हाम्रा प्रधानमन्त्रीलाई फोन गरेका छन्। दुखद विषय हो र यसले दुखी तुल्याएको छ, हाम्रो अनुसन्धानमा सहयोग गर्नुहोस् भनेर उनले नम्र भाषा प्रयोग गरेका छन्। हाम्रा परराष्ट्र मन्त्रीले, हाम्रा गृहमन्त्रीले भारतीय समकक्षीहरूसँग छलफल गरेका छन्, टेलिफोन संवाद गरेका छन्। हाम्रा गृहमन्त्रीले संसदमा उभिएर सांसदहरूलाई जानकारी गराएका छन् कि यो गोली भारतीय सुरक्षा फौजले नै चलाएको हो भनेर। विषय अब घाम झैँ छर्लङ्ग भएको छ। कसले गोली चलायो भन्ने कुरामा अब कुनै विमति र विवाद रहेको छैन। यसअघि भारतीय दूतावासले निकालेको वक्तव्यले केही संशय पैदा गरेको थियो, तर अब प्रष्ट भएको छ कि यो गोली भारतीय सुरक्षा फौजले चलाएको हो भनेर। भारतीय सुरक्षा फौजलाई नेपाली भूमिमा प्रवेश गर्ने र हतियार चलाउने अनुमति कसरी मिल्यो त्यो र त्यसरी हतियार चलाउन पाइन्छ के? नेपालकै सुरक्षा फौज यति बेला यसरी यदि भारतीय सीमाभित्र प्रवेश गरेको भए अवस्था के हुन्थ्यो? यो सवाल महत्त्वपूर्ण सवाल हो। प्रधानमन्त्रीले भनेका छन् नेपालको सार्वभौम सत्ता सम्पन्न मुलुक हो र त्यहाँ खलल गर्ने, हनन पुर्याउने कुनै पनि काम हुन हामी दिँदैनौँ, हामीलाई मान्य पनि छैन भनेर। त्यसो हो भनेदेखि अब नेपालले चाल्ने कदम के हुनेछ, नेपाल कुन तहबाट अघि बढ्नेछ? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी कञ्चनपुरमा कलभर्ट निर्माण गर्दै गर्दाखेरि भएको यो दुखद घटनाको भिडियो हामी प्रस्तुत गर्दैछौँ, सँगै त्यहाँ पीडित पक्षको भनाइ पनि हामी प्रस्तुत गर्दैछौँ।
जुन कमाउने मान्छेको मृत्यु भइसकेपछि अब गर्ने, अब बाउ यस्तो हालतको
शहीद घोषणा
क्षतिपूर्ति पाउनु पर्यो सरकारको तर्फबाट,
पाउनु पर्यो।
सशस्त्र क्याम्पको मतलब कार्यक्रम डाँडामा हुनैपर्छ, यो माग गर्नुहोस् न तपाईँहरूलाई खतरा छ।
यो कति बाहिर उता पुल बन्यो भने उनको नाम।
भन्नाले अब 41 सालको।
यसलाई निश्चय गर्नु पर्यो नि त। अब यो बाउडरमा यस्तो नेपालीहरू लुटेका छन्, यो भइरहेछ होइन, बुझ्नुभयो नि। अब यहाँ जाँदाखेरि नेपाल सरकार हाम्रो होइन एकदम लाचार बनेको छ।
कञ्चनपुरको घटना नहुनु पर्ने थियो, भयो। अवस्था तनावपूर्ण छ र त्यसले एउटा दूरगामी असर पनि पारेको छ। आजको मात्रै कुरा होइन दर्शकवृन्द, यस्तै घटना उति बेला पनि भएको थियो जति बेला चीनको सुरक्षा फौजले नेपाली भूमिमा टेकेर नेपालीलाई मारेपछि त्यति बेला बीपी कोइरालाले त्यसको कडा प्रतिवाद गरेका थिए। उनको प्रतिवादको असर कतिसम्म परेको थियो भने चिनिया प्रधानमन्त्रीले लिखित रूपमै माफी मागेका थिए। अहिले हामी आजको समयमा बाँचिरहेका छौँ। आज ती बीपी कोइराला छैनन्, तर उनका अनुयायी, उनलाई राम्रो मानिस भनेर मान्ने नेताहरू हामीसँग छन् र उनीहरूकै नेतृत्वमा नेपाल अघि बढिरहेको छ। उनीहरूले अब उस्तै प्रकृतिको यो घटनामा भारतसँग कसरी छलफल गर्ने, भारतसँग कुन ढङ्गले डिल गर्ने, यो सवाल महत्त्वपूर्ण सवाल बनेको छ। संसदमै कतिपय सांसदहरूले भारतीय दूतावासले निकालेको वक्तव्य हुबहु वाचन गरे। उनीहरूले यो ठिकै हो भने यसमा साह्रै धेरै कडा प्रतिक्रिया जनाएनन्। हुन त धेरै उत्तेजित र उद्वेलित हुन जरुरी छैन, दुई देश बीचको सम्बन्ध हो र उच्च तहमा कूटनीतिक सम्बन्ध मार्फत, वार्ता मार्फत, संवाद मार्फत विषयको टुङ्गो लगाइनुपर्छ। तर धेरै निहुरिन पनि जरुरी रहेको छैन। हाम्रा गृहमन्त्रीले सांसदहरूलाई जानकारी गराएका छन् कि पीडितलाई हामी अब शहीद घोषणा गर्छौँ भनेर। शहीद घोषणा त भयो, त्यसपछि उनका सन्तानलाई शिक्षा दीक्षा दिने कुरा, त्यसपछि अन्य कुराहरूको बारेमा पनि गृहमन्त्री विमलेन्द्र निधिले संसदमा जानकारी गराएका छन्।
सामान्य सभाको महोदय, म कञ्चनपुरको सीमामा भएको घटनाको बारेमा जानकारी गराउन चाहन्छु। कञ्चनपुर जिल्लाको दक्षिणी सीमा क्षेत्रमा अवस्थित पुनर्वास नगरपालिका वार्ड नम्बर 8 आनन्द बजार नजिक नेपाल भारत सिमानामा दुवै देशका स्थानीय सुरक्षा अधिकारी बीच 2073 फाल्गुन 10 गते छलफल गरी भएको समझदारी अनुरूप नगरपालिकाद्वारा कच्ची पुल बनाउने काम भएको थियो। मिति 2073 फाल्गुन 25 गते राति करिब 8:30 बजे भारतीय एसएसबी र वन विभागका 10-12 जनाको समूहले कलभर्ट निर्माणमा प्रयोग भएका सामग्रीहरू फालिदिएका रहेछन्। सो कुरा थाहा पाए हिजो फाल्गुन 26 गते बिहान 10:30 बजेतिर स्वतःस्फूर्त रूपमा जम्मा भएका 500-600 जना स्थानीयवासीहरू र भारतीय सशस्त्र सीमा रक्षक एसएसबी बीच विवाद भइरहेको, स्थानीयवासी भनेको नेपालको हाम्रो दाजुभाइहरू अवस्थामा एसएसबीका तर्फबाट 81 गोली चलाइएको र उक्त गोलीबाट नेपाली नागरिक श्री गोविन्द गौतम घाइते भएकोमा उपचारको लागि धनगढी ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको छ। भारतीय एसएसबीका सीमा रक्षकले गोली प्रहार गर्दा निर्दोष गोविन्द गौतमको मृत्यु भएको घटना अत्यन्त गम्भीर र दुखदायी छ।
शहीद घोषणासँगै गोविन्द गौतमलाई अब शहीद त भनिनु भयो, त्यसपछि उनका दुई सन्तानलाई शिक्षा दीक्षा दिने कुरा पनि निश्चित भएको छ।
त्यसपछि यो विषय उनको परिवारसँग मात्रै सरोकार राख्दैन, देशसँग सरोकार राख्ने विषय हो। फागुन 7 गते नै एउटा समझदारी भएको थियो। त्यो समझदारी अनुसार भत्काइएको कलभर्ट पुनः विवादित विषय किन बन्यो र गोली नै चलाउनु पर्ने हदसम्मको विषय बिग्रिएर किन पुग्यो, यो बारेमा तथ्य सत्य अध्ययन नगरी हुँदैन। यसको सत्य तथ्य अध्ययन नगरिकन विषय झिसमिस पारियो भनेदेखि यसले अर्को कुनै दुर्घटना पुनः निम्ताउन सक्नेछ। सँगै कञ्चनपुर अशान्त छ र त्यो अशान्त भएको कञ्चनपुर जहाँ आफ्नो खाइखलो गरेर बसेका नेपालीहरू उनीहरू स्वयं त्यहाँ सीमाको रक्षा गरेर बसेका छन्, त्यहाँ अब उच्च नेतृत्व तह नै पुगेर यसको बारेमा ढाडस दिने, राष्ट्रिय ऐक्यबद्धता जनाउने यो बेला हो र त्यो काम गर्नुपर्ने बेला भइसकेको छ। त्यस्तो काम चाहिँ राजनीतिक नेतृत्वले गर्दै छन् कि छैनन् त, त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ कञ्चनपुर घटनाको बारेमा। कञ्चनपुरमा जे भयो त्यसमा राष्ट्रिय ऐक्यबद्धता अब जरुरी रहेको छ। हाम्रा केही विमतिहरू छन्, हाम्रा केही समस्याहरू छन्, ती हाम्रा समस्याहरू हुन् र ती हाम्रा समस्याको समाधान हामी आफैले गर्ने कुरा हो। त्यसको लागि धेरै मनमुटाव या इख लिन जरुरी रहेको छैन। तर कञ्चनपुर घटना हामीसँग मात्रै सम्बन्धित विषय होइन, यो छिमेकी मुलुक भारतसँग सम्बन्धित विषय हो र उसको सुरक्षा फौजले हाम्रो नेपाली नागरिकको ज्यान लिएको विषय हो। सामान्य दुःख प्रकट गरेर र सामान्य ढङ्गको वक्तव्य निकालेर हुने विषय होइन। दुई देश बीचको सम्बन्धलाई ख्याल गर्दै यसलाई ध्यान दिनु जरुरी रहेको छ। भारतीय पक्षले जब आफ्नै सुरक्षा फौजले अर्को देशको नागरिकको हत्या गरेको छ भनेदेखि त्यसमा माफी माग्नको लागि साह्रै धेरै सोचिराख्नुपर्ने विषय हुँदै होइन र नेपाली पक्षले यसमा अडान लिनको लागि किञ्चित डराउनु पर्ने भय या त्रासको वातावरणमा बाँच्नुपर्ने या बस्नुपर्ने विषय नै होइन। यो यस्तो सफा र छ्याङ्ग विषय हो जहाँ नेपाल सरकारले प्रष्ट अडान लिनुपर्दछ। यसको लागि प्रमुख राजनीतिक दलहरूको एउटै बोली हुनुपर्दछ र यसप्रतिको समान धारणा पनि हुनुपर्दछ। समान धारणा बनिसकेको छैन। हरेकले फरक फरक ढङ्ग र फरक फरक दृष्टिकोणहरू सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेसका सभापतिले सायद उनले जारी गरेका वक्तव्य मध्येको कडा वक्तव्य यो काण्डमा सार्वजनिक गरेका छन्। उनले यो भर्त्सनायोग्य, दुःखद र खेदजनक विषय हो, यसलाई उच्च तहमा पहल कदमी गरेर टुङ्ग्याउनु पर्छ भनेर यसको खण्डन गरेका छन्।
मिति 2073 साल फागुन 26 गते कञ्चनपुर जिल्ला पुनर्वास नगरपालिका वडा नम्बर 8 आनन्द बजार नजिक नेपाल भारत सिमानामा भारतीय सुरक्षाकर्मीको गोली प्रहारबाट स्थानीय व्यक्ति वर्ष 25 का गोविन्द गौतमको मृत्यु भएको घटनाप्रति नेपाली काङ्ग्रेसको गम्भीर ध्यान आकृष्ट भएको छ। यस दुखद घटनाको म भर्सना गर्दछु। नेपाल भारत दुवै देशका स्थानीय अधिकारीहरूबीच गत फागुन 7 गते भएको सहमति अनुसार पुनर्वास नगरपालिकाले निर्माण गरेको कन्भर्ट भारतीय पक्षले भत्काइदिएपछि उत्पन्न विवादमा गोली प्रहार हुनु अत्यन्त दुखद, खेदजनक र दुर्भाग्यपूर्ण घटनाको रूपमा मैले लिएको छु। एक स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकको नागरिक भारतीय पक्षको गोली प्रहारबाट मारिनु अत्यन्त गम्भीर घटना हो।
यो घटनाको सम्बन्धमा भारतको उच्च कूटनीतिक तहमा पहल गरी घटनाको यथार्थ छानबिन गरी दोषीमाथि कारबाही अगाडि बढाउन, मृतक गोविन्द गौतमको परिवारलाई क्षतिपूर्ति दिन, घाइतेहरूको तत्काल निशुल्क उपचारको व्यवस्था गर्नुका साथै नागरिकको जीवधनको सुरक्षा गर्ने लगायतका सबै दायित्व पूरा गर्न नेपाल सरकारसँग माग गर्दछु। यस घटनामा ज्यान गुमाएका गोविन्द गौतमको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारमा समवेदना व्यक्त गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। शेरबहादुर देउबा, सभापति।
प्रमुख दलका प्रमुख नेताहरूले सबैले यो घटनाको विरोध गरेका छन्। सार्वजनिक अभिव्यक्ति सबैले यो घटनाको विरुद्धमा गरेका छन् र भारतले जे गर्यो गलत गर्यो भनेका छन्। गलत गरेको हो भनेदेखि अब त्यो ठाउँ र त्यो समस्या सुल्झाउनको लागि केटौले शैलीमा उत्तेजक अभिव्यक्ति दिएर होइन, बरु संयमित ढङ्गबाट तर एउटा त्यस्तो म्याच्योर्ड अभिव्यक्ति चाहिएको छ जसले नेपाल भारतको सम्बन्ध पनि नबिग्रियोस् तर यो घटनामा भारतले पनि माफी मागोस्। त्यस्तो खालको संयमित अभिव्यक्ति सरकारले दिनुपर्नेछ। सरकारले त्यस्तो खालको कूटनीतिक कदम पनि चाल्नुपर्नेछ जसले भारतलाई पनि हेक्का रहोस् कि नेपाललाई चलाउँदाखेरिको परिणति के हुन सक्छ भनेर। त्यसबारेमा यदि सजग गराइएन भनेदेखि, बेलैमा संयमता पनि अपनाइएन भनेदेखि, बेलैमा सचेत पनि गराइएन भनेदेखि परिणाम गलत र नकारात्मक पनि हुन सक्दछ। त्यसैले सरकार यहाँनिर निकै धेरै सजगतापूर्वक अघि बढ्नुपर्नेछ र उसले राजनीतिक दलहरूसँग समझदारी विकास गर्नुपर्नेछ। प्रधानमन्त्रीले हालै भनेका छन्, भर्खरै यो घटनापछि भनेका छन्, यो खेदजनक हो, सार्वभौम सत्ता सम्पन्न नेपालमाथिको हस्तक्षेप हो, यो हामीलाई मान्य छैन भनेर उनले भनेका छन्।
परराष्ट्र मन्त्रालयको तर्फबाट कूटनैतिक तवरमा चाहिँ कुराकानी हिजोदेखि नै सुरु भएको छ र लगातार अहिले बिहान भर्खरै मात्रै पनि यसको गम्भीरताको बारेमा ध्यानाकर्षण मात्रै गराइएको छैन। अनुसन्धान गरेर दोषीमाथि कारवाही गर्नको निम्ति परराष्ट्र मन्त्रीजीले आफै पहल पनि गरिराख्नु भएको छ। उहाँहरू परराष्ट्र मन्त्रालयको तर्फबाट वक्तव्य सार्वजनिक भइसकेको छ। त्यसै गरिकन गृह मन्त्रालयबाट पनि यसको बारेमा छानबिन भइराखेको छ, वक्तव्य जारी गरिएको छ। यो एउटा कुरा म प्रश्न गर्न चाहन्छु कि नेपाल सरकारले यो विषयको संवेदनशीलता र गम्भीरतालाई विचार गरिकन कूटनैतिक रूपले भारत सरकार समक्ष राख्नुपर्ने कुरा राखेको छ र सार्वजनिक रूपले जनतालाई चाहिँ भन्ने कुरा पनि त्यो सार्वजनिक गरिएको छ। र त्यसको सार तत्त्व के छ भने नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हुनुको नाताले यसमा कुनै पनि खालको हस्तक्षेप निन्दनीय हुन्छ भनेर भर्त्सना गरिएको छ। र जुन गोलीकाण्ड भएको छ र नेपालीको जसको मृत्यु भएको छ त्यो बारेमा तुरुन्तै अनुसन्धान गरेर आवश्यक कारवाहीको निम्ति कूटनैतिक ढङ्गले पहल भइरहेको छ, यो कुरा प्रष्ट होस्। र अनि त्यहाँको स्थितिको बारेमा फेरि चाहिँ छिन छिनमा नेपाल सरकारले स्थिति के भएको छ भनेर त्यहाँका राजनीतिक दल र नेताहरूसँग, त्यहाँको पुलिस प्रशासनसँग निरन्तर यहाँ केन्द्रबाट हामीले संवाद गरिराखेका छौँ र स्थितिलाई सामान्यकरण गर्नको निम्ति कोसिस भइरहेको छ। त्यसकारण यो विषय पनि प्रष्ट होस्। अहिले यहाँ जे कुरा राखिए, अहिले नेपाल सरकारले एउटा त मृत्यु भएका गोविन्द गौतमलाई शहीद घोषणा गर्ने चाहिँ निदो गरि नै सकेको छ, त्यो प्रक्रिया अगाडि बढी नै सकेको छ। उहाँहरूको परिवारलाई तत्काल अहिले 10 लाख रुपियाँ दिने हाम्रो चाहिँ जो सरकारको पहिलेदेखिको चाहिँ एउटा नियम छ त्यो अनुसार अहिले तत्काल 10 लाख दिने भन्ने निर्णय भइसकेको छ। यो कुरा पनि म प्रश्न गर्न चाहन्छु। त्यस्तै मृतकका बाल बच्चा जो दुईटा बच्चीहरू छन् भन्ने कुरा चाहिँ खबर आएको छ, उनको पठन पाठनको व्यवस्था राज्यले गर्ने, सरकारले गर्ने भन्ने पनि हामीले भर्खरै निर्णय गरेका छौँ।
अनि अब उहाँको चाहिँ के अरे पोस्टमार्टम गरेर सम्मानपूर्वक अन्त्येष्टि गर्ने कुरातिर पनि नेपाल सरकारले चाहिँ समझदारी गरेर निर्णय गरिसकेको छ। त्यसकारण यो विषयमा सरकार गम्भीर मात्रै होइन, धेरै संवेदनशीलताको साथ यो विषयमा भारत सरकारसँग पनि स्ट्रङली कुराकानी भइराखेको छ।
प्रधानमन्त्री र सरकारको तहबाट र विभिन्न चरण र इकाइ र निकायबाट आउनुपर्ने अभिव्यक्तिहरू आएकै छन्। ती निकाय र एकाइहरूको वक्तव्य संयुक्त हुनुपर्नेछ र नेपालले कूटनीतिक पहल गरेर अब भइगयो होइन, यसलाई टुङ्गोमा पुर्याउनु पर्नेछ। टुङ्गोमा पुर्याउनको लागि नेपाल भारत सिमाना केवल कञ्चनपुरमा मात्र होइन, देशका त्यस्ता थुप्रै स्थानमा सीमा मिचिएका छन्, जङ्गे पिलरहरू हराएका छन्। यो जङ्गे पिलरहरू हराइरहने, सीमा मिचिरहने कहिलेसम्म? यो कुरालाई र यो क्रमलाई अन्त्य गरिनुपर्दछ। क्रमभङ्गता प्रधानमन्त्रीको प्यारो शब्द हो। क्रमभङ्गता, जङ्गे पिलर मिचिने क्रम अब अन्त्य हुनुपर्नेछ। यो क्रमभङ्गता भयो भनेदेखि हाम्रो सीमाको सुरक्षा हुन सक्नेछ। सीमाको सुरक्षा गर्न नै सरकार हो, सरकारले नै यसको व्यवस्था मिलाउने हो। त्यो नसक्ने हो भनेदेखि स्थानीय तहबाट अहिले जसरी त्यसको सुरक्षा गर्ने काम र कदमहरू भएका छन् त्यसको उचित प्रोत्साहन हुनुपर्छ। त्यसको लागि सरकारले बाँकी कदमहरू चाल्ने हो। सरकारले कम्तीमा पनि अहिले यो कुराको प्रत्याभूति दिनुपर्छ कि हामी सीमाको सुरक्षा गर्दैछौँ, देशको लागि लड्ने मानिसहरूको पक्षमा छौँ भनेर। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.in प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.in email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।